ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अब आज सातौं दिन यहाँहरूले सातौं अध्यायको कथा श्रवण गर्दै हुनुहुन्छ र सबैजनाले श्रद्धा भक्तिपूर्वक एकचित्त भएर एकभक्त भएर यो कथालाई श्रवण गर्नुहोला। अतः सप्तमोऽध्यायः। हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हाहा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। यही समयमा अकस्मात ठुलो आँधी चली धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्जे गर्जे जस्तो चट्याङ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको संहार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी ज्वाइँलाई धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सम्झाई बुझाई बहुत चित्ताकुल गरी आफ्ना गुरु बृहस्पति ऋषिका समीपमा गई। दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनिष्ट भयो, अनर्थ भयो, हाहाकार भयो भनी चित्त व्याकुल गराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखिकन वायु वेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईंके प्राण तुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्, किनभने त्यो वृषभध्वज। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहको निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो? त्यो त बहुला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी तपाईको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी यी लात्तेले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईको नामले यज्ञ कुण्डमा फाल हाली प्राणत्याग गरिन्। हे प्रभु, तपाईका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनुभएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरो सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्दछन्, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। यति नारदको वचन सुने अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले मुठी कसी नारदका सामुन्ने भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एउटा जटा उखेली पृथ्वीमा पसार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण समेत भई श्री महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने हे महाभयानक मूर्ति, आँखाबाट आगो निकालेकी, लामा लामा दारा भएकी, आकाश समान पेट भएकी, महाभीषण मूर्ति, मुण्डमाला लगाएकी, बाघको छाला कम्मरमा भेरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले जिब्रो चलाउने कहिले लामो जिब्रो निकाली हाँस्ने यस्ती महाकाली श्री महादेवका सामुन्ने खडा भइन्। के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पसार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी कराई हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति वीरभद्र महादेवका अघिल्तिर खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र महाकाली, मैले यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी समेत भई कति पनि ढिलो नगरी दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाउनु भयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी काल आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालमालदेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। सात समुद्र समेत कम्पित भए। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग चिल कराई मण्डलाकार भएर उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, वायु विपरीत चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे, कोही के जाने कोही फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए र त्यसै बेला महावीर वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै कोलाहलयुक्त शब्द कराई यत्र तत्र भागे। कोही भाग्न नसकी लोटी टाउकोले टेकी माटो खान लागे। कसैको हात भाँची रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा भई लोटिरहे। विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भारी युद्ध हुन थाल्यो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे। आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेकौं शस्त्र अस्त्रहरू प्रहार गरिरहे। उनीहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्नयास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाश आदिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रथम गण भूत प्रेत पिशाच विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि त्रासमय शब्दमा गर्जी फौजभित्र पसी पाइए जतिकाको टाउको निमोठी खाई हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूलाई छिन्न भिन्न गरे। फेरि महाकालीले काल जस्तो खड्गली राता राखा आँखा गरी वर्षाको मेघ गर्जे झैँ गर्जी सिंहनाद गरे। मृगका फौजमा सिंह गए झैँ सुकेका खरका रासमा आगो लागे झैँ क्षणभरमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेनाको संहार गरे। रगतले नदी भयो, मासुले पर्वत भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य आदि नाग आदि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। तर ती शस्त्र अस्त्र महाकालीमा पर्नासाथ भस्म भई गए। महाकाली चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आदि जाई लाग्दा झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणभरमै कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसके भूमिमा घोप्टो परी रुन लागे। यज्ञ विध्वंस गरी अगाडि जो जो भेटिन्छन् तिनलाई समाती यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारे। नागले श्वास फेरे झैँ सुस्केर हाली अग्निका ज्वाला जस्तो भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संसार कालका रुद्र जाग्दा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्यस्तो देखि देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका सँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भई सामुन्ने गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागेर हाने। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा परे, मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेतना आयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अति क्रुद्ध भई नारायणलाई हेरी काल समान त्रिशूल उठाई वेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बहाई रणभूमिमा नारायण लोटी लडेर मूर्छित भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघले गर्जना गरे जस्तो स्वर गरे। गर्जी दक्षका सेनामाथि जाई लागेर कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राई त्राई भनी कराई भागे। कोही मूर्छा भइरहेका मुखबाट निस्केको आहाको आवाज नन्दी भृङ्ग चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परे मूर्छाबाट बिउझे। खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परे देवताहरूको नाश गर्न लागेको देखे धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरे। दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले त्यो यज्ञ रणभूमिमा परिणत भयो र बहुतै ठुलो सङ्ग्राम भयो। कस्तो सङ्ग्राम भयो भनौला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनै देवताको टुप्पी समाती पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी ध्वस्त पारे, 64 योगिनीले कसैलाई निमोठिकन पछारे, कसैका काखीमा हातले पुवाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको मूर्छा भइरहेका विष्णुले कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राणली दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी जो देखाइस् र नाश गरुला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर म पनि देखिहालुँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालकूट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र मुखमा पर्यो र निल्न तयार पनि भए। त्यो देखि विष्णु चाँडै दकुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हे अगस्त्य मुनि, जसले यो सातौं अध्यायको पाठ गर्ला, सुन्ला र सुनाउला, त्यसलाई मृत्युको समयमा हुने असह्य पीडा र डर हुने छैन भन्ने सम्मको कथा यस अध्यायमा। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष सेना विध्वंस नाम सप्तम। हरि हरि।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।